दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। विराटनगरको नोबेल मेडिकल कलेज शिक्षण अस्पतालले कोरोनाका नयाँ बिरामीको भर्ना लिन बन्द गरेको छ। अक्सिजन अभाव भएपछि नयाँ बिरामीको भर्ना बन्द गरेको नोबेल अस्पतालले जनाएको छ। अस्पतालका प्रबन्धक नारायण दाहालका अनुसार नोबेलमा 175 जना संक्रमित उपचाररत छन्। ती संक्रमितका लागि एक रातमा 180 सिलिन्डर चाहिन्छ। अक्सिजन अभाव हुँदा भर्ना भएका संक्रमितको उपचारमा समस्या भएपछि नयाँ भर्ना रोकिएको उनले बताए। हाम्रो मेसिन चल्दा 180 सिलिन्डर थप चाहिन्छ, उनले भने। 5वटा उद्योगमा धाएर एक एक सिलिन्डर भेला गर्यौं। 80 सिलिन्डर म्यानेज हुँदा आजको रातलाई पुग्छ। नोबेलमा भर्ना भएका संक्रमितलाई हाई फ्लो अक्सिजनमा राख्नुपर्छ, तर अक्सिजन सप्लाई गर्दै आएका उद्योगको उत्पादन रोकिएपछि बुधबारबाट अक्सिजन अभाव भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय समक्ष रामनाथ कोविन्दलाई कोरोना विरुद्धको खोप उपलब्ध गराइदिने पहल गरिदिन अनुरोध गरेकी छन्। मंगलबार कूटनीतिक माध्यमबाट पत्राचार गर्दै खोप उपलब्ध गराउने पहलका लागि आग्रह गरेको राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले जानकारी दिए। पत्राचारमा भारतले यसअघि अनुदानमा दिएको खोपका लागि भारत र भारतीय जनतालाई धन्यवाद समेत दिएको उनले बताए। कोरोना दोस्रो लहरले नेपाललाई पनि आक्रान्त बनाएको छ। यसलाई रोक्न प्रभावकारी उपाय खोप नै भएकाले खोप उपलब्ध गराउने पहलका लागि कूटनीतिक माध्यमबाट पत्राचार गरी राष्ट्रपतिले आग्रह गर्नुभएको हो, उनले भने। नेपाल सरकारले खोप किन्नका लागि मार्चमा रकम तिरिसकेको छ। राष्ट्रपतिले भने त्यही खोप र थप खोप पठाउन पहल गरिदिन आग्रह गरेकी हुन्। भारतले यसअघि 10 लाख खोप अनुदान दिएको थियो। त्यसपछि नेपालले 20 लाख खोप किन्नका लागि भारतलाई रकम उपलब्ध गराएको थियो। त्योमध्ये 10 लाख खोप आएको छ भने बाँकी 10 लाख आएको छैन। कोरोना संक्रमण दर अपेक्षित रूपमा नघटेपछि किराना पसल समेत बन्द गर्ने निर्णय गर्नु परेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बताएका छन्। काठमाडौँ उपत्यकामा किराना पसल र डिपार्टमेन्ट स्टोर समेत बन्द गर्ने प्रशासनको निर्णय अव्यवहारिक भएको भन्दै गुनासो आइरहेका बेला प्रजय भट्टराईले सर्वसाधारणकै लागि यो निर्णय लिएको जानकारी दिनुभयो। व्यावहारिकता हेरेरै पानी, फलफुल र तरकारीलाई रोकेका छैनौँ। दाल चामल त एक हप्तालाई किनेर राख्दा भइहाल्छ, भट्टराईले भने। त्यसका लागि 2 दिन समय पनि दिएका छौँ। 2 दिनसम्म सबै पसल खुल्ने भएकाले भिडभाड नहुने उनले बताए। भट्टराईले थपे, निषेधाज्ञा मात्रै अचुक उपाय होइन, जनता आफैले पनि सहयोग गर्नु पर्यो। एक साता गुन्द्रुक, चना र भात खाँदा केही हुँदैन। भट्टराईले ज्यानभन्दा ठुलो अरू कुरा नभएको भन्दै नागरिकलाई प्रशासनको निर्णयलाई सकारात्मक रूपमा लिइदिन आग्रह गरे। चीनले नेपालीलाई 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप अनुदान दिने भएको छ। बुधबार नेपाली समक्ष विद्यादेवी भण्डारीसँग भएको टेलिफोन कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले अनुदान घोषणा गरेका हुन्। दुई राष्ट्रपतिको टेलिफोन संवादपछि नेपालका लागि चिनिया राजदूत हाओ याङसीले चीनले नेपाललाई अनुदानमा खोप दिएको जानकारी दिएकी हुन्। यसअघि चीनले नेपाललाई 8 लाख डोज भेरोसेल खोप अनुदानमा दिएको थियो। चिनिया समक्ष सीसँग भएको टेलिफोन कुराकानीमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाललाई आवश्यक कोरोना भाइरस विरुद्धको खोप खरिदमा सहजीकरण गरिदिन अनुरोध गरेकी थिइन्। करिब 40 मिनेट भएको कुराकानीका क्रममा राष्ट्रपति भण्डारीले कोभिड-19बाट नेपाली जनताको जीवन रक्षा गर्नु नेपाल सरकारको पहिलो दायित्व रहेको भन्दै आवश्यक खोप चीनबाट खरिद गर्न इच्छुक रहेको बताएकी थिइन्। उनले यस प्रक्रियामा सहजीकरण गरिदिन राष्ट्रपति सीलाई आग्रह गरेकी थिइन्।
पछिल्लो 24 घण्टामा विभिन्न जिल्लामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1538वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 456वटा गाडी र 1082वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ पश्चात छाडिएको प्रहरीले जनाएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 198 जनालाई संक्रामक रोग ऐन 2020 बमोजिम 22,000 रुपैयाँ जरिवाना गरिएको छ। साथै 2741 जनालाई रोकी सम्झाइ बुझाइ छाडिएको छ। साथै देशभर सञ्चालित 96वटा माइकिङ, प्लेकार्ड, पर्चा, पाम्पलेट सहितको सचेतनामूलक कार्यक्रम अन्तर्गत 17,106 जनालाई सचेत गराइएको छ। कोभिड-19 संक्रमणको रोकथामका लागि नेपाल प्रहरीले तपाईँको मास्क खोइ अभियान अन्तर्गत पछिल्लो 24 घण्टामा 940 जनालाई निशुल्क मास्क वितरण गरेको जनाइएको छ। मानिसहरूले मलाई ठुलो स्ट्यान्डअप कमेडियन मान्दा रहेछन्, तर प्रज्ञा प्रतिष्ठानमा एउटा कार्यक्रमको आयोजना गरेर बाबालाई अगाडि राखेर एउटा लाइभ सो देखाउने मन थियो। म यो कुरामा असफल भएँ। बुबा विनोद मिश्रको निधन भएपछि कमेडियन आदर्श मिश्राले आफ्नो युट्युब च्यानलमा व्यक्त गरेको भनाइ हो। अस्पतालको लापरवाहीका कारण आफ्नो बुबाको डायलिसिस पुरा समय हुन नपाउँदा निधन भएको भन्दै आदर्शले बुबालाई बचाउन नसकेको बताएका छन्। आफ्नै युट्युब च्यानलमा एक भिडियो मार्फत आदर्शले भनेका छन्, मेरो बाबाको मृत्युको सम्पूर्ण जिम्मा नेसनल मेडिकल कलेज र नारायणी अस्पतालले लिनुपर्छ, किनकि 2 महिना अगाडि मात्र मेरो बाबालाई तपाईँको डायलिसिस यहाँ हुन सक्दैन भनेर नेसनल मेडिकल कलेजले हामीलाई निकालिदियो। सरकारबाट एउटा बिरामीको डायलिसिस गरेको 3500 लिने अनि बिरामीलाई आवश्यक पर्दा धपाइदिने, यो कस्तो नियम हो? आदर्शले बुबाको निधन भएपछि आफूले आमालाई झुटो बोलेको समेत बताएका छन्। उनले भनेका छन्, बुबा मङ्गलबार बिहान भरतपुर अस्पतालमा बित्नुभयो। मैले मेरी आमालाई भन्न सकिनँ। आमा अझै पनि डिप्रेसनको औषधि खाइराख्नु भएको छ। मैले आमालाई नारायणी अस्पतालमा भेन्टिलेटरको व्यवस्था गरेको छु, बुबालाई लिएर जानुपर्छ भनेर झुटो बोले। अस्पताल लैजाने भनेर मैले बुबाको शवलाई दाह संस्कार गर्न लिएर गएँ। आदर्शले आफूलाई धेरैले आफ्नो नामबाट बुबा चिनिएको भन्दै यसमा गर्व गर्नुपर्ने बताए पनि बुबाको नामबाट आफू चिनिएको बताएका छन्। उनले भनेका छन्, मलाई मानिसहरू विनोद मिश्रकै छोरा भनेर चिन्छन्। मेरो बुबाले चलाएको स्कुल अहिले बिजोग छ। उहाँले मृगौला फेल भए पनि सफलताका साथ स्कुल चलाइरहनु भएको थियो। केपी ओली, एकपटक तिमीले चलाएको देश र मेरो बुबाले चलाएको स्कुल हेर। तिमी त भेडाहरूलाई पछाडि हुल लाएर हिँडेका छौ। भारतको विरोध गरेर चुनाव जित्यौ। तिमी राम्रो नेता होइन केपी ओली, आदर्श मिश्राले भने।